हस् सर, ओके सर, तर हाम्रो गाडी डुब्यो सर।
यो पानी सबै वन परिसरभित्र छिरेर
त्यो त घटेको नि अहिले त के छ र त्यो त अघि त ज्वालामुखी।
माइतीघर जिल्ला अदालत अगाडि पानी फुटेर सडकमा चाहिँ सडक अवरोध भएको छ। एकछिन लाइभ हेरेर। प्रहरीले माइकिङ गरिरहेको छ यता। अहिले बाटो अवरोध छ। यो सर्भिस लेन हो। सर्भिस लेनमा पानी फुटेर कालोपत्रे सडकबाट बाहिर पानी निस्किरहेको छ। महानगर प्रहरी र नेपाल प्रहरी यो ठाउँमा अहिले यातायात व्यवस्थापन गरिरहेको देखिन्छ। सर्वसाधारणको भिड लागिरहेको छ। ठ्याक्कै काठमाडौँ जिल्ला अदालत अगाडि, विशेष अदालत अगाडि यो वन परिसरको प्रवेश गर्ने बाटोमा पानी फुटेर सडकै अवरोध भएर पानी सबै वन परिसरमा पसिरहेको छ यो बेला। यो के फुटेको, ढलो कि खोला हो? मेलम्चीको खानेपानी फुटेको चाहिँ जानकारी प्रहरीले दिएको छ। मेलम्चीको पानी फुटेको बताइएको छ। सर्वसाधारणहरू जुत्ता खोलेर बाटो ओहोरदोहर गरिरहेको देखिन्छ यहाँ।
हस् सर, ओके सर, तर हाम्रो गाडी डुब्यो सर।
यो पानी सबै वन परिसरभित्र छिरेर
त्यो त घटेको नि अहिले त के छ र त्यो त अहिले त ज्वालामुखी।
माइतीघर जिल्ला अदालत अगाडि पानी फुटेर सडकमा चाहिँ सडक अवरोध भएको छ। एकछिन लाइभ हेरेर। प्रहरीले माइकिङ गरिरहेको छ यता। अहिले बाटो अवरोध छ। यो सर्भिस लेन हो। सर्भिस लेनमा पानी फुटेर कालोपत्रे सडकबाट बाहिर पानी निस्किरहेको छ। महानगर प्रहरी र नेपाल प्रहरी यो ठाउँमा अहिले यातायात व्यवस्थापन गरिरहेको देखिन्छ। सर्वसाधारणको भिड लागिरहेको छ। ठ्याक्कै काठमाडौँ जिल्ला अदालत अगाडि, विशेष अदालत अगाडि यो वन परिसरको प्रवेश गर्ने बाटोमा पानी फुटेर सडकै अवरोध भएर पानी सबै वन परिसरमा पसिरहेको छ यो बेला। यो के फुटेको, ढलो कि खोला हो? मेलम्चीको खानेपानी फुटेको चाहिँ जानकारी प्रहरीले दिएको छ। मेलम्चीको पानी फुटेको बताइएको छ।
सर्वसाधारणहरू जुत्ता खोलेर बाटो ओहोरदोहोर गरिरहेको देखिन्छ यहाँ।
गेट त लास्टमा यो पखाल्नु पर्छ, अहिले त किन पर्यो, यसलाई पठाइदिउँ सर।
पानी खाने।
यो पानी सबै बन्द परिसकेको भित्रतिर छ।
सर गेट त लास्टमा यो पखाल्नु पर्छ, अहिले त किन पर्यो, यसलाई पठाइदिनु सर।